विश्वव्यापी भोकमरी सूचकाङ्क GIE 2023मा नेपालको कतिौं स्थान रहेको छ? 69औं स्थानमा नेपाल रहेको छ भोकमरी GIEमा। GIEले 125 राष्ट्रमा गरेको अध्ययनमा नेपाल 69औं स्थानमा रहेको। अघिल्लो वर्ष नेपाल 81 भोक लागेकोमा थियो। पहिलो वर्ष 81 भोक लाग्थ्यो भने अहिले 69 वर्षमा भोक लाग्ने भयो। यस अध्ययनमा बालबालिकामा हुने कुपोषण, पुड्कोपन, ख्याउटेपन र मृत्युदरलाई भोकमरीको सूचक मानिएको। नेपालको 15% जनसङ्ख्याले पेटभर खान नपाउने अवस्था रहेको। सूचीको पहिलो स्थानमा बेलारुस रहेको। सबैभन्दा बढी भोकमरी अर्थात् अन्तिम स्थानमा रहेको अफ्रिकी गणतन्त्र रहेको। भारत सूचीको 111औं स्थानमा, चीन कम भोकमरीयुक्त देशको चौथो स्थानमा भने कम भोकमरी भएका 10 राष्ट्रहरू Belarus, Bosnia Herzegovina, Chile, चीन, Croatia, Estonia, Georgia, Hungary, Kuwait, Latvia. बढी भोकमरी भएका राष्ट्रमा मध्य अफ्रिकी गणतन्त्र, Madagascar, Yemen, Democratic Republic of Congo, Lesotho, Niger, Chad, Guinea Bissau र लाइबेरिया, हैटी हुन्। आउनुहोस् सुरु गरौँ आजको गोरखापत्र दैनिकमा छापिएको लोकसेवा आयोग सम्बन्धी वस्तुगत प्रश्नहरू तर्फबाट। र यदि तपाईँ यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हाम्रो बेल आइकनलाई च्यानललाई सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दछु। चाहिँ 16 दिने एउटा अभियान हो जहाँ चाहिँ विभिन्न जनचेतना सम्बन्धी कार्यक्रम गरिन्छ। सन् 2023 को नारा लैङ्गिक हिंसाको अन्त्य सुनिश्चितता, महिला र बालबालिका लगानीको एकबद्धता, united to prevent violence against women and girls. 1980 को दशकदेखि विभिन्न मुलुकले महिलामाथि हिंसाहरूको विरुद्धमा मनाउँदै आएको हो र 1999मा संयुक्त राष्ट्रसङ्घले यसलाई दिवसको रूपमा अनुमोदन गरेको। नेपालले हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्धको अभियानका दिवसका रूपमा मनाउने गरेको छ। मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948 र महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्ने महासन्धि 1979 को नेपाल पक्ष राष्ट्र हो। यसमा नेपालले हस्ताक्षर गरेको छ। 3 नम्बरको प्रश्न छ, अन्तर्राष्ट्रिय पर्यटन र शैक्षिक तथा व्यावसायिक एलायन्स GTPT को आयोजनामा 4 दिवसीय अन्तर्राष्ट्रिय पर्यटन सम्मेलन कहाँ सम्पन्न भयो? दुबईमा सम्पन्न भयो जुन 2023 को सम्मेलनमा ब्राजिल, क्यानाडा, चीन, France, Hong Kong, Hungary, Bharat, Ireland, Jamaica, Kenya, Nepal, New Zealand, Oman, Philippines, दक्षिण अफ्रिका, तान्जेनिया, बेलायत गरी 17 राष्ट्रका करिब 200 जनाको सहभागी भएको थियो। कार्यक्रममा आफ्नो देशमा भएको नेसनल कन्फरेन्स मार्फत हरेक देशबाट विजयी भएका 2 जना विद्यार्थी र 1 जना शिक्षक सहितको टोलीले आफ्नो देशको प्रतिनिधित्व गर्दै सहभागिता जनाएका थिए। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023बाट सम्मानित हुने नेपाली अभियन्ता सविता उप्रेती हुन्। उनले सामाजिक अभियन्ता एवं शिक्षासेवी उप्रेतीले विगत 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र SSDRC स्थापना गरी अटिजम भएका बालबालिकाको सेवामा तल्लीन रहेकी थिइन्। अटिजम भएका बालबालिकाको संरक्षणमा काम गर्ने सविता उप्रेतीले चाहिँ साहसी महिला अन्तर्राष्ट्रिय साहसी महिला 2023 पुरस्कारबाट सम्मानित भएकी हुन्। उनी जनसेवा श्री पदक, राष्ट्रिय युवा प्रतिभा पुरस्कार लगायतबाट पुरस्कृत भएकी थिइन्। राष्ट्रिय कर दिवस 2080 को अवसरमा आयोजित सप्ताह समापन कार्यक्रममा सर्वाधिक कर व्यक्तिगत आयतर्फ तिरी सम्मानित हुने व्यक्ति विजय कुमार शाह हुन्। सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम, निर्यात कारोबारबाट डाबर नेपाल, विशेष उद्योगबाट एसियन पोइन्ट्स, कृषि पशुपन्छीबाट ओसिबी फुड्स प्राली, सहकारी र लघुवित्तबाट छिमेक लघुवित्त, बैंक तथा वित्तीयबाट ग्लोबल आइएमई, बिमातर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, स्वास्थ्य शिक्षाबाट Noble Medical Teaching College Hospital Biratnagar, पर्यटनबाट मनोकामना दर्शन प्रणाली, वस्तु व्यापारबाट भाटभटेनी, मध्यम स्तरीय करदाताबाट नेपाल स्टक एक्सचेन्ज, ऊर्जाबाट भोटेकोशी पावर कम्पनी, रेमिट्यान्सबाट आइएमई लिमिटेड, व्यक्तितर्फ विजय कुमार शाह, संस्थागत तथा सूर्य नेपाल प्राली रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, मुलुकको पहिलो केबल कार सेवा कुन हो भनेको छ। मनोकामना केबल कार 2055 मङ्सिर 8 मा सञ्चालन आएको हो। 25 वर्ष पुरा गरेर 26 वर्षमा भएको छ। यो केबल कारलाई एनालग प्रविधिबाट डिजिटलमा स्तरोन्नति गर्ने काम भइरहेको छ। अस्ट्रेलियाको डोपलेमेयर कम्पनीको डी कनेक्ट भनिने डिजिटल प्रणालीमा स्तरोन्नति गर्ने पहिलो चरणको काम सम्पन्न भई बाँकी काम 80 भदौ असोजसम्म सम्पन्न हुने। एसियाली तथा प्रशान्त क्षेत्रका व्यावसायिक निर्माण व्यवसायीहरूको छाता सङ्गठन इफापका 46औं सम्मेलन काठमाडौँमा भएको थियो। सम्मेलनको दीर्घ पूर्वाधारमा साझेदारी थियो। उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलबाट भयो भने स्वदेश तथा 450 भन्दा बढी सहभागी रहेको थियो। सम्मेलनले 14 बुँदे घोषणापत्र जारी गरेको थियो, जुनले चाहिँ जलवायु सम्मेलन, जलवायु अनुकूलन, पूर्वाधार निर्माण, कार्बन उत्सर्जन कटौती विषयमा कुरा गरेको थियो। त्रिमूर्ति निकेतनद्वारा लेखनाथ काव्य पुरस्कार 2080, लेखनाथ काव्य पुरस्कार 2080 प्राध्यापक मुकुन्द शरण उपाध्याय, बालकृष्ण सम पुरस्कार हरिबहादुर थापा, देवकोटा काव्य पुरस्कार जय पाण्डेलाई दिएको छ, जुन चाहिँ पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। दधिराज सुवेदी राष्ट्रिय भाषा पुरस्कार 2080 वरिष्ठ कथाकार तथा आख्यानकार भागीरथी श्रेष्ठ। त्यसै दधिराज सुवेदी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080बाट धर्मेन्द्र झा सम्मानित भएका छन्। पुरस्कार राशि क्रमशः 51,000, 51,000 र 25,000 रहेको थियो। प्रदान गर्ने दधिराज सुवेदी पुरस्कार प्रतिष्ठान रहेको छ। रमेश विकल साहित्य प्रतिष्ठानद्वारा रमेश विकल वाङ्मय पुरस्कार 2080 प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई दिएको हो। रमेश विकल सुशीला समाजसेवा पुरस्कार परोपकार संस्था, रमेश विकल सिर्जना माधव काफ्ले, रमेश विकल बाल साहित्य रामबाबु सुवेदी कास्की, रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार सत्यदेवी खड्का दैलेखलाई दिएको हो। चोभार सुक्खा बन्दरगाह सञ्चालन तथा व्यवस्थापनको जिम्मा ट्रान्स नेपाल फ्रेट सर्भिस जेबीलाई दिइने भएको छ। भारतको जेबी नेपाल र भारतको कम्पनीको संयुक्त उपक्रम रहेको कम्पनी हो, जसबाट नेपालको ट्रान्स नेपाल फ्रेट सर्भिस र भारतको टिआरएस लिफ्ट एन्ड सिफ्ट प्रणाली रहेको छ। कम्पनीले 5 वर्षको लागि जिम्मा पाएको हो। त्यसैगरी बन्दरगाह 78 चैत्र 22 देखि नेपाल इन्टरमोडल यातायात विकास समितिले सञ्चालन तथा व्यवस्थापन गर्दै आएको थियो। 2023 नोभेम्बरमा न्युयोर्कमा सम्पन्न 51औं संस्करणको एमी अवार्ड अन्तर्राष्ट्रिय एमी निर्देशन अवार्डबाट सम्मानित प्रतिभा निर्मात्री तथा निर्देशक एकता कपूर हुन् भारतका। यो सम्मानबाट पहिलो हुने एकता पहिलो भारतीय हुन्। एमी अवार्ड 2023 उत्कृष्ट अभिनेता मार्टिन फ्रीम्यान रिस्पान्डर, उत्कृष्ट अभिनेत्री मेक्सिकन अभिनेत्री काजा सुवा, उत्कृष्ट निर्देशक एकता कपूर, उत्कृष्ट टेलिभिजन मुभी मिनी सिरिज ला कौदा, उत्कृष्ट टेलिनोभेला फ्यामिली सिक्रेट्स, उत्कृष्ट documentary Mariupol the people story, उत्कृष्ट लाइभ एक्सन हार्टब्रेक, उत्कृष्ट फ्याक्चुअल तथा मनोरञ्जन बिल्ट टु सर्भाइभ, उत्कृष्ट short film series dance Jens बिन एडियन्स, उत्कृष्ट non scripted entertainment a point to the Brijbasi, उत्कृष्ट स्पोर्ट्स डकुमेन्ट्री हालै राकाता, उत्कृष्ट आर्ट प्रोग्रामिङ बफी सेन्ट म्यारी, उत्कृष्ट कमेडियन वीरदास ल्यान्डिङ, उत्कृष्ट ड्रामा सिरिज the impress. हालै अर्जेन्टिनाको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ जेभियर मिलेई हुन्। ओस्कार अवार्डका लागि पठाएको नेपाली फिल्म हल्कारा हो। अहिले मिस युनिभर्स 2023मा पहिलो प्लस साइजको मोडलको कीर्तिमान रच्ने सुन्दरी जेन दीपिका गारेट हुन् नेपालका। सात राजनीतिक दल र नेकपा माओवादी बीच शान्ति सम्झौता 63 मङ्सिर 5 गते भएको थियो। त्यसै गरी राष्ट्रिय जलवायु सम्मेलन काठमाडौँमा 2080 मङ्सिरमा भएको थियो, जुन चाहिँ सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा अनुकूलन योजना 2021-50 को जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्ययोजना निर्माणको लोकार्पण गरिएको। राष्ट्रिय सभामा 2080 फागुन 20 मा अध्यक्षसहित कति सांसदको कार्यकाल सकिने भएको छ? 20 जनाको। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना सहित 20 जना सांसदको कार्यकाल फागुन 20 सकिने पद रिक्त हुनु अगावै 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था। 15 माघभित्र रिक्त सदस्यको पदपूर्ति। कार्यकाल सकिन लागेका 20 जना सांसद 2074मा निर्वाचित भई गोला प्रथाबाट 6 वर्ष पदावधि प्राप्त गरेका हुन्। निर्वाचनका लागि 78को जनगणना अनुसार नयाँ मतभार कायम गरिएको छ, जसअनुसार प्रदेश सांसदको 53 र प्रदेश सांसदको 53, एक पालिका प्रमुख र उपप्रमुखको 19 मत रहेको छ। यसअघि प्रदेश सांसदको 48 र स्थानीय तहको प्रमुख उपप्रमुखको 18 थियो। नेपाल चिकित्सक सङ्घको तेस्रो राष्ट्रिय सम्मेलन 2080 मङ्सिर 10 र 11 भएको। शङ्कर कोइराला आख्यान पुरस्कार 2080 नारायण ढकाललाई प्रदान गरियो। त्यस्तै कुमार सरस्वती पुरस्कार 2080 दयाराम श्रेष्ठलाई। त्यसै वर्ष प्रदान गर्न थालिएको चूडामणि व्याकरण कोष पुरस्कार भाषाविद शरद चन्द्र ओस्तीलाई प्रदान गरिएको हो। यो सबै सामग्रीहरू चाहिँ प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा। यतापट्टि वस्तुगत प्रश्नहरू पनि रहेको छ। वस्तुगत प्रश्नहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। यो चाहिँ बिमा भनेको के हो, बिमाको महत्त्व, त्यसै गरी बिमा प्राधिकरणका कार्यहरू, नेपालमा संविधानमा राज्य शक्तिको बाँडफाँड कसरी गरिएको छ उल्लेख गर्नुहोस् हैन। राज्य शक्तिको बाँडफाँडको कुरा यहाँ छ। त्यसै गरी अन्य कुराहरू पनि छन्। त्यसको लागि चाहिँ यसको हामी लिङ्क तल त्यो डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। हस्, आजलाई धेरै धेरै।